आज म तपाईँहरूलाई बिएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी, शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईँलाई चाहिँ क्वेसन सेट 4 सेयर गर्न गइरहेको छु। यसमा अघिल्लो भिडियोहरूमा जसरी नै 1देखि युनिट 10सम्म चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। यदि तपाईँले यो क्वेसनहरू प्र्याक्टिस गर्नुभएको छैन भने तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ क्वेसन नम्बर 1मा चाहिँ रहेको छ। म तपाईँलाई यो पढेर सुनाउनेछु, तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ कुन कुन आफूलाई आउँछ, कुन कुन आउँदैन, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। नआउने क्वेसनहरूलाई अलिक बढी बढी फोकस गरेर तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ क्वेसन नम्बर 1मा चाहिँ यहाँ रहेको छ, "Explain the meaning of education psychology and describe its scope." 2 number, explain the role of heredity as a determinant of human development. Question number 3, babyhood is the true foundation age, give your own opinion भनेर रहेको छ। त्यसै गरी 4 number, give the introduction of gifted children and mention the techniques of educating them. 5 number, describe major techniques of educational guidance. 6 number, explain the factors affecting learning process. 7 number, point out the differences between the learning theory proposed by I.P. Pavlov and B.F. Skinner. Question number 8, explain with examples different types of reinforcement. 9 number, present with illustration the process of memory. Question number 10, describe the internal and external conditions of verbal learning. यो चाहिँ 10वटा क्वेसनहरू चाहिँ यसमा रहेको छ। तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरू पनि म तपाईँलाई चाहिँ यसरी नै सेयर गर्नेछु। तपाईँलाई चाहिँ प्र्याक्टिसको निम्ति, एक्जाम प्रिपेयर गर्नको निम्ति एकदम यसले हेल्प गर्दछ। तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र याद गर्दै, मेन मेन पोइन्टहरू याद गर्दै यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको कुराहरू, सेटहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।